नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट फेरि आज आएको छु। आज एउटा विषयलाई लिएर आएको छु। त्यो भनेको के हो भने कोभ्याक्स अर्थात् कोभिड-19 भ्याक्सिन ग्लोबल एक्सेस। कोभ्याक्स र कोभ्याक्सले उब्जाएको एउटा तरङ्गलाई, विश्व समुदायमा उब्जाएको एउटा तरङ्गलाई मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। कोभ्याक्स भर्सेस भ्याक्सिन नेसनलिजम, यो दुईटा अहिले तातो टपिक संसारको सन्दर्भमा कोरोना भाइरसलाई समान गर्ने, सम्बोधन गर्ने, कोरोना भाइरसको भ्याक्सिन उत्पादनलाई सम्बोधन गर्नको निमित्त यो दुईटा कुरो चाहिँ अहिले आइरहेछ। कोभ्याक्समा हामी जाने कि या भ्याक्सिन नेसनलिजममा जाने, हैन? कोभ्याक्सको नेतृत्व ग्याभी र WHO दुईटा संस्थाले गरेको छ र अहिले WHO को पहलमा एकद्वार प्रणाली मार्फत कोरोना भाइरसको भ्याक्सिन वितरण विश्वव्यापी रूपमा सबै देश, गरिब धनी सबै देशमा पुग्ने गरी बनाउनु पर्दछ भन्ने मान्यताका साथ कोभ्याक्स WHO र ग्याभीको नेतृत्वमा, WHO को नेतृत्वमा भनौँ न मूल रूपमा भइरहेछ। तर अहिले भ्याक्सिन नेसनलिजम पनि अहिले बढ्दो एउटा ट्रेन्ड भएको छ। त्यो विषयमा पनि म भन्दछु। पहिला सन्दर्भलाई अलिकति अगाडि बढाउनको निमित्त WHO को चाहिँ डाइरेक्टरले के भनेका छन् भनेदेखि, डाइरेक्टर जेनरल टेड्रोसले के भनेका छन् भनेदेखि तपाईँको no one is safe until everyone is safe, होइन? त्यसको अर्थ के छ भनेदेखि उनले चाहिँ सन्दर्भ चाहिँ के, जस्तै भ्याक्सिन नेसनलिजमको बढ्दो प्रभावलाई नै सम्बोधन गरेर उनले यो भनिरहेका छन्। अब यहाँ हेरौँ, अहिले 170 भन्दा बढी देशहरू चाहिँ तपाईँको यो WHO को पहलमा भइरहेको भ्याक्सिन उत्पादन सम्बन्धी कार्यक्रममा लागिरहेका छन्, होइन? तर के छ भनेदेखि अमेरिकाले केही महिना अगाडि नै, मे महिनामा WHO बाट निस्किने कुरो गरेको हो, होइन? अमेरिकाले किन WHO बाट निस्किने कुरा गर्यो, जबकि अमेरिका आफै WHO को मेजर मुख्य लगानीकर्ता हो। अमेरिकाको लगानी त्यहाँ कति छ रहेछ भने तपाईँको अहिले 450 मिलियन, होइन? 450 मिलियन मिन्स के भने 45 करोड अमेरिकी डलर अमेरिकाले लगानी गरेको छ, होइन? एउटा मेजर फन्डर भएको नाताले अमेरिकाले किन चाहिँ नि WHO बाट आफू निस्कन चाहन्छ भन्दाखेरि, जब कोरोना महामारी संसारभरि फैलियो वुहानबाट उब्जिएपछि त्यस पछाडि चाहिँ WHO को हिमचिम चाहिँ तपाईँको चाइना परस्त भयो भन्ने छ, होइन? चाइनाको मोनोपोलीलाई WHO ले सहेको कारणले गर्दाखेरि अमेरिकाले अब चाइना परस्त WHO सँग आफ्नो संलग्नतालाई विच्छेदन गर्ने घोषणा भर्खर पनि गरेको छ, फर्मल घोषणा गरेको छ व्हाइट हाउसको स्पोक्सम्यानले, होइन? किन भन्दाखेरि भ्रष्ट चिनिया तपाईँको रेजिमको खटनमा WHO कठपुतलीको रूपमा रहेको कारणले गर्दाखेरि हामी यस्तो कठपुतली संस्थामा बस्दैनौँ भनेर अहिले भनेको छ। अब यसको असर कस्तो पर्दछ भन्दाखेरि तपाईँको जस्तै अमेरिकाले WHO बाट बाहिरिनु भनेको WHO को पहलमा सम्पन्न कोरोना भाइरस सम्बन्धी भ्याक्सिनमा पनि सहभागी नहुनु हो। त्यसको अर्थ अमेरिका आफैले फास्ट ट्र्याकमा भ्याक्सिन ल्याउने अहिले जमर्को गरिरहेको छ, होइन? अब यसमा चाहिँ जस्तै अमेरिका बाहिरिनु भनेको तपाईँको एउटा ठुलो एउटा धक्का जस्तै हो यो ग्लोबल्ली भ्याक्सिन बनाउने सन्दर्भलाई लिएर चाहिँ, होइन?
तर के छ भने यहाँ WHO को चाहिँ टिप्पणी के छ भने यदि हामीले युनाइटेडली एकीकृत भएर भ्याक्सिन उत्पादन गरेनौँ भने धनी देशहरू, समृद्ध देशहरूले आफआफ्नो ढङ्गले चाहिँ भ्याक्सिन उत्पादन गर्छ र उनीहरूले राख्दछ आफ्नो जनताको लागि। त्यसकारण सर्वसाधारण अन्डर डेभलपमेन्ट, विकासशील, विकासोन्मुख राष्ट्रहरू चाहिँ, मानिसहरू चाहिँ यो सुविधाबाट वञ्चित रहन्छन्। त्यसकारण as long as corona virus wherever, होइन, जहाँसुकै भए पनि कोरोना भाइरसबाट उन्मुक्ति चाहिँ कुनै पनि जनताले, मानिसले प्राप्त गरेन भनेदेखि विश्वबाट कोरोना भाइरस निर्मूल हुन सक्दैन भन्ने अवधारणा अनुरूप नै हो, होइन। त्यसकारण टेड्रोसले चाहिँ के भनेका छन् भनेदेखि यो भ्याक्सिन नेसनलिजम अथवा भ्याक्सिन राष्ट्रियता, होइन, भ्याक्सिन राष्ट्रवादको चाहिँ निर्मूल हुनु पर्दछ भनेर भनेका छन्, होइन। यहाँ अब म अलिकति जाँदछु। यहाँ चाहिँ अब के भनेका छन् भने भ्याक्सिन राष्ट्रवादले चाहिँ भ्याक्सिन उत्पादन गर्ने कुरोलाई नै सङ्कुचनमा लाँदछ र डिले गराउँदछ। समयमा हामीले भ्याक्सिन उत्पादन गर्न सक्दैनौँ, किनभने हामी फुटेर भ्याक्सिन उत्पादन गर्न लाग्यौँ भने हुँदैन, जुटेर लाग्यौँ भने छिटो हुन्छ भनेर उनले टिप्पणी गरेका छन्, होइन। त्यसकारण यो महामारीलाई छिटोभन्दा छिटो निर्मूल गर्नको निमित्त एकजुट भएर नै लाग्नुपर्दछ भनेर WHO को छ, होइन। अब यहाँ के छ भनेदेखि तर WHO को तपाईँको डाइरेक्टर टेड्रोसले चाहिँ टेड्रोस एड्यानम गेब्रेससले चाहिँ तपाईँको धेरै अप्टिमिस्टिक भर्सनमा आफ्नो कुराहरू राखेका छन्। आज पनि राखे, हिजो पनि राखे, होइन, हिजोको दिन पनि राखे। त्यो भन्दाखेरि अहिले चाहिँ तपाईँको 78 हाई इन्कम कन्ट्रिजहरू चाहिँ कोभ्याक्समा फेरि गाभिएका छन्, होइन। अहिले चाहिँ 170 देशहरू चाहिँ यो कोभ्याक्समा WHO को नेतृत्वमा लागेका छन्, होइन। फेरि अहिले नयाँ जोइन हुने मध्येमा चाहिँ जर्मनी, जापान र युरोपियन कमिसन भनेको इयुको पार्ट अफ इयुको एउटा सेक्सन हो पनि अहिले यो कोभ्याक्स अभियानमा उनीहरू पनि संलग्न भएका छन्। अब यो कोभ्याक्सबाट चाहिँ को अलगिन खोजिरहेछन् भन्दाखेरि एउटा त युएसए भइहाल्यो, त्यो अमेरिका भइहाल्यो, त्यो सबै एउटा non factor, non thing भइहाल्यो, होइन। त्यस पछाडि रसियाले पनि आफ्नै भ्याक्सिन उत्पादन गरेर आफू चाहिँ कोभ्याक्समा संलग्न नभएको भन्ने कुरो छ, होइन। अब चाइनाले पनि आफ्नै भ्याक्सिन उत्पादन गरिरहेछ, होइन, चाइना पनि यसमा छैन। अब के अरे युएसएले त, अमेरिकाले त एक्लै अब 10 बिलियन डलर चाहिँ इन्भेस्ट गरिसकेको छ भ्याक्सिन उत्पादन गर्ने विभिन्न कम्पनीहरूबाट। उसले चाहिँ प्रिपर्चेस भन्छ, अगाडि नै खरिद गरिसकेको छ, होइन। अब यहाँ मैले चाहिँ टिप्पणी गरेको छु, वाल स्ट्रिट जर्नलले के भन्छ, rich nations made 4 billion doses, almost all of the world's capacity, होइन। 4 अरब डोजेसहरू चाहिँ समृद्ध देशहरूले बुक गरिसकेका छन् भ्याक्सिन उत्पादन गर्ने कम्पनीहरूबाट। उनीहरूले बुक गरिसकेछन् भने अब गरिब राष्ट्रहरूको चाहिँ के हुन्छ हालत, यो एउटा शोचनीय विषय छ, होइन। यो एउटा भयो। अब तपाईँको अब यहाँ मैले भन्न खोजेको अर्को कुरो के हो भने भ्याक्सिन नेसनलिजम भनेको चाहिँ जस्तै इन्डिया पनि हो यसमा, होइन। इन्डियाको पनि आफ्नै भ्याक्सिन छ नि, प्रोडक्सन छ नि छ, होइन। देशभित्रै भ्याक्सिन उत्पादन गर्ने अनि आफ्नो जनतालाई पहिला वितरण गर्ने अनि उब्रिएको डोज मात्रै बाहिर खपत गर्ने हैन, आफ्नै जनतालाई पहिला उपलब्ध गराउने, यो एउटा स्वार्थी राष्ट्रवाद त राष्ट्रवादी कुरो भयो यो, अमेरिका फर्स्ट भने जस्तै हैन। डोनाल्ड ट्रम्पको एउटा मेन पोलिसी चाहिँ अमेरिका फर्स्ट हो भने जस्तै अमेरिका फर्स्ट भन्ने नीतिलाई त उसले कार्यान्वयन गरेर देखाइरहेछ अहिले। त्यो हुँदाखेरि तर अहिले विश्वव्यापी महामारीलाई सम्बोधन गर्ने क्रममा चाहिँ यो भ्याक्सिन नेसनलिजम, भ्याक्सिन राष्ट्रवाद कतिको फापसिद्ध छ या अफापसिद्ध छ, यो एउटा ठुलो चाहिँ प्रश्न चिन्ह हाम्रो अगाडि आएको छ। जहाँसम्म भ्याक्सिन राष्ट्रवादले एउटा ग्लोबल पपुलेसनमा भ्याक्सिन पाउने कुरो, पुग्ने कुरोलाई चाहिँ सुनिश्चित चाहिँ गर्दैन नै WHO को नेतृत्वमा नै भयो भने भ्याक्सिन सस्तो पनि पर्छ हैन, र त्यो सुलभ ढङ्गले उपलब्ध पनि हुँदछ, किनभने त्यो युनाइटेड भयो नि त, एकीकृत भयो नि त हैन। तर कुनै पनि देशले जस्तै रसियाले, चीनले, भारतले, अमेरिकाले हैन आफ्नो तरिकाले चाहिँ उत्पादन गरिरहेछन् भने त्यो उनीहरूले चाहिँ राख्छन्, उनीहरूले राखेपछि त्यो महँगो पनि हुन जाँदछ हैन। त्यो हुँदाखेरि अहिले यो किसिमको दौड संसारमा चलिरहेछ कोरोना भाइरस महामारीलाई सम्बोधन गर्ने क्रममा हैन। त्यही भएको कारणले भ्याक्सिन नेसनलिजम भर्सेस कोभ्याक्सको स्थिति कस्तो छ त्यो विषयमा तपाईहरुलाई जानकारी दिने जमर्को मात्र हो। अहिलेलाई म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा, सुब्बा क्रान्ति च्यानलबाट बिदा हुन चाहन्छु। आशा गर्दछु तपाईहरुले कोभ्याक्स प्लस भर्सेस भ्याक्सिन नेसनलिजमको बारेमा अलिकति आइडिया तपाईहरुलाई भयो। नमस्ते।